There were 475 logos, 74 logos were submitted, defeating all of them and having his hand on that grand prize money of 30,000 is the young guy from grade 10, Mr.
hello नमस्ते सबजनालाई। आज हामी फेरि टियु क्रिकेट ग्राउन्डमा छौँ। यहाँ चाहिँ टियुको अपडेट दिन म आएको छु र अहिले चाहिँ Jay Nepal T20 universities cup भइरहेको छ। आज Dhaka versus TU universities भएको थियो र त्यसमा चाहिँ ढाका युनिभर्सिटिजले अन बाई 8 विकेट्स भनेर लेखिरहेको छ र त्यो गेम भएको छ।
Ashish Mehta. We're receiving check of Nepalese rupees 30,000 for Dream Series.
र आज चाहिँ हामी तपाईँहरूलाई एकदम यहाँ क्लियर भ्यू देखिरहेको छ, भित्र छौँ।
Very Ashish, keep on doing the great work.
TU cricket ground वरिपरि के छ कस्तो छ त्यो सबै एकदम डिटेलली देखाउनेछ। हजुरहरू चाहिँ भिडियो स्किप नगरेर हेरिदिनु होला।
The winner, defeating 474 people is not a joke.
okay sir, अब हेरौँ के के छ कस्तो छ त्यो एकदम डिटेलमा हजुर। Inter universities T20 Jay Nepal cup, so यो चाहिँ अहिलेको भइरहेको टुर्नामेन्टको नाम हो र यसमा चाहिँ युनिभर्सिटिजहरूको
We all are very proud. Keep rising and keep shining. Well done. So tomorrow there are two games to be played. The first game will be played between Pokhara University and Bhimrao Ambedkar University, Bihar. And the second game will be played between Kathmandu University and Midwest University. We will be catching the action at sharp at 8:50 a.m. tomorrow morning in Prime Television SD.
बिहान 8 Prime Television HD.
For now, that's all from the presentation area. Have a great evening.
So आजको गेमको भोलि पनि दुईवटा गेम रहेको छ, पोखरा युनिभर्सिटिजको पनि गेम रहेको छ र गेम चाहिँ बिहानको 8:50 देखि सुरु हुन्छ। हेर्न सक्नुहुन्छ ग्राउन्डमा चाहिँ कामहरू चलिरहेको छ। गेमपछि कामहरू भन्नाले मर्मत जे जे ड्यामेज भएको हुन्छ सो त्यो। सो यहाँ हेर्न सक्नुहुन्छ एकदम के के अपडेट छ आज म हजुरहरूलाई एकदम डिटेलली देखाउनेछु। सो तपाईँहरू पक्कै पनि प्लिज भिडियो चाहिँ स्किप नगरेर हेरिदिनु होला। र यहाँ चाहिँ दाइहरूले जे होस् काम गरिरहनु भएको छ, दिदीहरूले पनि उता हजुरहरू हेर्न सक्नुहुन्छ। उता चाहिँ जान मिल्ने जहाँ जहाँसम्म जान मिल्छ म गएर हजुरहरूलाई भिडियो बनाएर देखाउनेछु। प्रिभियस भिडियो मैले भनिरहेको थिएँ यो एनपिएलको बोर्डहरू चाहिँ हटाउनु पर्छ, तर जे होस् चाँडै नै गेम फेरि हुने भएको हुनाले चाहिँ यो बोर्डहरू हटाइएको छैन, किनभने एनपिएलको प्रचार प्रसार गर्न जरुरी छ। And still that Siddhartha bank zone, यहाँको भिआइपीको यो I think यो फ्यामिली ड्रेसिङ रुमको लागि हो, फ्यामिलीहरूको। यता पनि हेर्न सक्नुहुन्छ, यता पनि हेरौँ एकछिन, यता पनि जाउँ के के छ अपडेट। धेरै दिनपछि भित्र आउन पाइएको छ। ओहो गजब भ्यू आइरहेछ, हल्का फुल्का घाम छ र बेलुका हुन लागिसकेको छ।
मूलपानीमा पनि अब जाने टाइम आइसकेको छ, किनभने टियु क्रिकेट ग्राउन्डको त भिडियो मैले लगातार दुईवटा भिडियो यो भिडियो र एउटा प्रिभियस भिडियो पनि थियो, मूलपानी चाहिँ गएको छैन। सो अब चाँडै मूलपानी चाहिँ जानु पर्ला। सो अपडेटहरू दिन जरुरी छ। अस्ति नै एकजनाले कमेन्ट गर्नुभएको थियो भित्रबाट पनि गएर देखाउनु, र आज लकिली भित्र आउन पाइएको छ। सो आज मैले चाहिँ यहाँ सक्दो अपडेटहरू हजुरहरूलाई दिन ट्राई गरिरहेको छु यहाँ टियु क्रिकेट ग्राउन्डबाट। केही छुटेको छ भने पक्कै पनि मेसेज गर्नुहोला, अर्को दिन आउँदा म त्यो देखाउन ट्राई गर्नेछु। सो यता पनि आएर म हजुरहरूलाई एकदम अपडेट दिइरहेको छु टियु क्रिकेट ग्राउन्डको। नेपाल प्रिमियर लिग योभन्दा पहिला थियो, अहिले चाहिँ इन्टर युनिभर्सिटी कप। सो यहाँको अपडेट यस्तै छ, उता भित्र जान मिल्दैन, त्यता चाहिँ इन्डोर प्र्याक्टिस सेसन छ, सो उता चाहिँ जान मिल्दैन। इन्डोर प्र्याक्टिस सेसन चाहिँ चलिरहेको छ है। पहिले यो भित्र नै जान मिल्थ्यो, अहिले चाहिँ गाह्रो छ। Okay, thank you very much. आजको लागि यति नै। हजुरहरू लाइक सब्सक्राइब गर्नुहोला। यति मैले मेहनत गरेको छु, हजुरहरूको लागि भिडियो बनाइरहेको छु। सो एउटा लाइक र सब्सक्राइब मात्र गरिदिनु भयो भने पनि हल्का एउटा मोटिभेसन हुन्छ अर्को भिडियो बनाउनलाई। मूलपानी गएर म बनाउँछु। सो हजुरहरू चाहिँ जस्ट लाइक र सब्सक्राइब बसी बसी गरिदिनु होला। हस् त, धन्यवाद आजको लागि।